ढकमक पलाए वनपाखा सम्झनाले टोलाए आँखा डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन। धन्यवाद भाइ।
दाइको पहिलाको जुन स्टारडम थियो अहिले पनि स्वरमा उत्तिकै स्टारडम छ होइन। अनि अहिले चाहिँ अलिकति यो अलिकति विकृति भनौँ अथवा चाहिँ अहिलेको फरक ताल फरक प्रकारको चाहिँ यो संस्कारहरू हाम्रो नेपाली लोक सङ्गीतमा आइसकेको छ होइन। यसमा चाहिँ यो युट्युबका कुराहरू छ, यो विषयमा केही खोल्न चाहनुहुन्छ हजुरले?
होइन, यो विषयमा यस्तो छ, सेन्सर बोर्ड नै गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
छिटोभन्दा छिटो सरकारले सेन्सर बोर्ड गठन नगरेसम्म यो विकृति हट्ने होला मैले देख्दिनँ।
हजुर।
त्यस कारणले अन्य अन्य कुरा त सेन्सर छ होला होइन, गीत सङ्गीतको बारेमा चाहिँ त्यति जाँगर नचलाएको देख्छु। त्यस कारणले गीत सङ्गीतको लागि चाहिँ सेन्सर बोर्डको आवश्यकता हो। त्यो आयो भने आशा गरौँ यो विकृतिहरू जे जे छन् ती धमिला फोहोर मैलाहरू फाल्न सक्छ।